Welcome back guys, फेरि पनि स्वागत छ। र अहिले चाहिँ हाम्रो गाउँमा यसो दाइहरूले टक्क फेरि बङ्गुर ढाल्नु भएछ सुँगुर। दिनभरि मकै भाँचियो। अनि अब मासु लिन जाँदैछु म चाहिँ होइन, सुँगुरको मासु। वेदर is so कुल आज, एकदम रमाइलो भयो आजको दिन, यस्तो मजाको भयो दिन चाहिँ आज हो। मासु त खानु पर्यो। हेरौँ, सुँगुर राम्रै छ। मासु बोक्ने लगेर गइँदैछ होइन, मासु त ल्याउनु पर्यो टक्क लाएर। पुछार घरतिर झरिँदैछ। र यहाँ चाहिँ भिरको बाटो एकदम अप्ठ्यारो थियो, एकदम अप्ठ्यारो, तर अहिले चाहिँ जस राम्रो बनाउनु भएछ यहाँ। यस्तो अप्ठ्यारो थियो कि। अनि यो घर चाहिँ स्पेसली अब घुमाउने घर भन्छ होइन, पुरानो पुरानो घरहरू अब मध्येमा यही हो घर, अब मासिसक्यो, घुमाउने घर भन्छ यो चाहिँ, खरको छानो। यस्तो घरहरू एकदम कम, अब लोप भइसक्यो है। अब अहिले चाहिँ अब लोपै भइसकेको यस्तो घरहरू, किनभने आधुनिक त जमाना आयो भन्छ, तर अब आधुनिक जमाना सँगसँगै यहाँको खोरको सुँगुर हो। आधुनिक जमानाको सँगसँगै घर हराइसक्यो। अब मासु चाहिँ यहीँ काट्या हो, सकिसकेछ नि मासु त होइन। आमा, मासु सकिसक्यो कि भाग लाउँदै गरेको? आमा, मुस्कान त सबैको मासु भनेपछि त
भन्छ
फेरि होइन ढाका टोपी लाएर अनि म त होइन त्यहाँ हिँडेको होइन पसल भन्दै थियो त यो त। अनि मासु हताहता छुँदै रहेछ त फटा।
जबरजस्ती हो, म नछुने मान्छे छोडेको हो नि पुनः अन्त म।
के हो ज्वाइँले त बिताएछ त अनि, तपाईँको ज्वाइँले त अनि बिगारेछ त भान्साजी।
हजुर, खडा हुनुहुन्छ नि त,
ए स्याल ज्वाइँ अरे
स्याल ज्वाइँ। ज्वाइँ।
भाग लगाइसक्यो होइन।
स्याल ज्वाइँ हुन्छु म यार।
ल यार मेरो मासु लाने त यहाँ माथि राख्नु पर्छ होला,
म मान्छे ज्वाइँ हो यार।
यहाँ माथि नै राख्नु पर्यो।
राजन सरको उपस्थिति कता हो?
कति? राजन अरे? को राजन?
त्यस्तै देख्छु त, हाम्रै ज्वाइँ राजन।
हाम्रो राजन हो? खोइ यता देखाउँ त। आमामा, के हो राजनजी यस्तो हँ? बाबा यहाँ भ्लगमा हेर्छ यार बुढाले।
फोटो देखाउनु त, भिडियोमा भएर हेरोस् न राजन सरले पनि। भ्लगमा आफ्नो तस्बिर।
के हो भने ह्यान्डसम भएर यार, ह्यान्डसम भएर हाम्रो राजनजी त।
चल्दै चल्दैन। एउटै छ नि होइन?
सबै तर करङ लाउँछ।
कति धार्ने पुग्यो?
यहाँनिर एउटा उता यो हो, त्यो पनि एउटा
पुग्यो 17 जति।
17 होइन।
ल जितने त्यहीँ बस। यो त यहाँ त भागै छौको भयो दाइ।
ल मासु खालको यो मासु, ल मासु, ल यो पनि ठुलो भयो। ल मासु,
मासुवाला
मासु पनि लगाउँ एकचोटि।
ल टेस्टी मालवाला है यो।
कति बज्यो भन्छ आज?
दिपा, पहिला पहिला सुँगुरको टाउको कस्तो हुन्थ्यो अरे?
खरबुजा जस्तो चिल्लो हुन्थ्यो, मासु पनि मिठो हो नि।
पहिला चाहिँ
अहिले कता चौडी पडी गएको निन्दर पोल्दा पनि निस्किँदैन भुत्ला।
भनेपछि पहिला चाहिँ मिठो खाले हुन्थ्यो।
मिठो खाले।
कति धार्नीसम्म हुन्थ्यो पहिला?
एक वर्ष पाल्दा 12 धार्नी।
जितेन्द्र कति केजी आएर जित्यो?
अचेल त 6 महिनामा 12 धार्नी त हुन्छ। फेरि मासु न मिठो। मधेसको मकै 60 दिनमा पाक्छ नमिठो। हाम्रो एक कति महिना फागुनदेखि फागुन चैत वैशाख जेठ असार साउन भदौ 8 महिनामा पाक्दो रहेछ, कति रसिलो मकै। अनि ए धेरै भयो मासु। धेरै धेरै।
खोइ धाबे खोइ धाबे धाबे।
आमामा घर काली छ, टन्नै पालेर छ त बुढोले त। हजुर।
मासु भयो नि अब फेरि दुखुन्डी पुग्दैन होला यहाँ।
कहाँदेखि सुरु गरिस्?
भैराज भैराज एक ढिका उचाल्दा केटा।
चिची
चिची पापा चिची पापा मिल्छ।
त्यहाँ त त्यहाँ वडामा त बुढो गर्ने नै होइन। कमुलो मासु, कमुलो मासु।
हेर्दा फ्याँक्नु नमन।
यसमा बिसाउली बढी मात्रै छ मासु।
हो।
होइन लगाउन यसो भरे निस्किहाल्छ।
निस्किन्छ कि मासु धेरै छ भन्छ
सबैतिर मिलाउँदैन, सबै मिलोस् न।
यसमा 2 केजी अलिकति बढी छ कि बिसाउली बढी।
मिलाउँदै चाहिँ लैजाउँ।
ऊ त्यो कालो
भाग लाग्यो भन्दा पनि सम्झेमा काटेको र भाग लाग्यो भनौँ न, पुऱ्याउँदा पनि त्यस्ता बेला मासु यसमा सबैमा।
यहाँ होला, यहाँ अनि यहाँ थोरै।
त्यो हो, त्यति गर्छु, त्यति गर्छु।
त्यहाँ पस्छ हौ। यहाँ ऊ हेर न।
ए
ए कुखुरा खाएको किन छोड्नु भएको? सबै।
मासु उन्ने छोयो होइन दिपा यो? ढक पल्लो खै त।
कुनमा कम छ यसमा हो।
ल कति कति टक्क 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 दिपा कति हजुरलाई ए धानी पाउला। दिपालाई धानी दिइहाल्नु।
म बाँच्छु ल।
मिलाउन भरे मासु पुगिहाल्छ क्या, मासु पुगिहाल्छ। मासु मिलाउन तिमीले।
लाइन पनि हाल्यो।
साइलोले मिलाउँछ।
भरे हामी बाँटिहाल्छौँ त ऊ चाहिँ। मिलाउनु मिलाउ होइन, बाँड्दा त भइहाल्छ क्या। मिलाउने तिमीले मिलाउने।
त्यसले मिलाउँछ।
मिलाउन मिलाउ।
यता यो साइडबाट हान्नु।
यो साइडबाट हान्नुपर्छ हौ। हान्नु न, मिलाउन त्यो मासु बाँड्नै भयो, हतार गर्छ।
ए यहाँ पनि हुर्किँदै रहेछ त। आमामा यो चाहिँ के खाले काँक्रा हो यार?
काँक्रो देखेन हौ। यो काँक्रो त मैले अर्कै खाले काँक्रो देखेँ कि यहाँ। डल्लो डल्लो काँक्रो हो।
उन्दै गरौँ न।
जातौँ
यहाँ चाहने टिप्नु न, अनि नराख्ने जति त अब
अलैँची छ, अलैँची बेचेर तिर्नु पर्छ।
आमामा हो, अलैँची यसपालि लाख पुगिहालेछ ठ्याक्कै होइन?
कति कुन त
लाख अब लाखदेखि उकालो पुग्ने सम्भावना छ।
10 मन जति चाहिँ हुन्छ होला यसपालि।
पक्का।
10 मन जति चाहिँ हुन्छ होला, एक मनको चाहिँ मासु नै खाने हो।
हो, तर होइन नि, यहाँ हाम्रो भित्र निकै अलैँचीले पनि आर्थिक पाटोमा टेवा दिएको छ नि।
अलैँची होइन भने त मर्ने भयो
मरिन्छ पो।
यो गाउँमा त।
ल नेताज्यू, डट कफी आयो।
ल ए यो मेरो नाममा होइन। ल एक धार्नी मासु अब लगेर यसले त मजा बनाउनु पर्यो। आमामा 2 दिनसम्म त कम्ता अब हाँसिन्छ त। यति भएपछि त
अन्तरेलाई टिपिहाल्नु
2 दिनसम्म त म त अनि आमामामामा
बिसाउने अरे
खुसी खुसी भयो नि भने।
सर्वप्रथम एक धानी बसाउँछ नि छैन।
मासु।
एक धानी पठाउ न।
मणिरामेलाई विषयले
थियो होला है। हजुर, कडा कुरुक। अब भुटन खाएर निस्किनुपर्छ।
ल खाउँ त कालै पाकिछ खरेछ।
थोरै मात्रै सीमा मलाई त बेसी हुन्छ। त्यो भयो अब आमामा त्यो धेरै हुन्छ। है भयो, धेरै हुन्छ। भयो लु, खोर्सानी चाहिँ छैन एउटा हरियो।
खोर्सानी यहीँ लगाएको थिएँ।
ए अँ।
लगाएको छु, खान्छ भने खाउँ न।
भयो लु, खोर्सानी पिरो हुन्छ।
खोर्सानी हालेको छु, हाल्नु छैन, नुन लागेको दाजु। तातो पानी दिउँ दाजु, पानी तताएको थिएँ। तातो पानी त अहिले त्यो चिया त।
हातै पऱ्यो त यार। मासु।
चक्रे दादा त झरेको छ, मणिरामले फोन नउठाएर तनाव।
निस्किने हो।
एक धार्ने त्यही बनाउँछौँ है मणिरामले बिसाउले बिसाउले है।
मिलन छ त मासु।
मिलनलाई र मात्रै।
कता गयो साइला दिपा बुढो चौमाथिसम्म।
के भन्छ सुइटो भन्छ कि के हो?
ल ऊ
ल निस्कौँ बुढो अब।
एकछिन एकछिन
जाउँ।
त्यही भएर।
ल ल ल लाग्यो।
अनि
बुढा बुढोले हिसाब निकाल्दैछ यहाँ।
अन्तरे।
एक धार्नी, 3 धार्नी, 4 धार्नी, 5 धार्नी, 6 धार्नी, 7 धार्नी, 8 धार्नी, 9 धार्नी, 10 धार्नी, 11 धार्नी।
काका मणिरामकोमा एक धार्नी।
धनकुमार।
ल ल ल ल अब गएर पकाइहाल्ने हो।
कति?
मेनु काम पारा उसलाई कति अरे?
मासु लियो हिँड्यो अब घरतिर। रात पर्यो, रात पर्यो, रात पर्यो, रात पर्यो। बाटो त केही देख्दैन रहेछ त लाइटले त। के चाहिँ सम्झाउँदैछ त्यहाँ भान्जीले, नानाले भान्जीलाई? ल जाउँ। लाग्यो घरतिर।